प्रचण्डज्यूले टुँडिखेलमा दिनुभएको अभिव्यक्ति जो 17,000 मान्छेमा,
चाहिँ सेन्टिमेन्टको विरुद्धमा दिनुभएको छ। उहाँ जस्तो मान्छे एक किसिमले भन्यो भने हडबडाहटमा बोल्नु भएको हो। 5000 उहाँहरूले मारेको कुरा त फेरि सत्य त पृष्ठभूमिबाट हामी तपाईँ द्वन्द्व चाहनुहुन्छ राज्यमा कि समाधान चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ?
Sir, excuse me please, please sir, मैले एउटा कुरा हजुरलाई मैले रोक्न चाहेँ। द्वन्द्व हामी चाहन्छु गर्दैन होइन, कुनै एकजना मान्छे मात्रै मार्ने मान्छेलाई चाहिँ जेल सजाय हुने होइन, 5-5 हजार मारे मैले भनेर स्वीकार गर्ने मान्छेलाई हाम्रो राज्यले कारवाही गर्न सक्दैन।
आइसकेको नेतृत्व एउटा शान्ति प्रक्रियामा आउँछु भनेको नेतृत्वलाई फेरि तपाईँ चाहिँ जङ्गलतिर धकेल्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावलाई म प्रस्तोता आर्यन ढकालको नमस्कार। आज भने पछिल्लो समय प्रचण्डले दिनुभएको अभिव्यक्ति जो 17,000 मान्छे मारेको अन्तर्गत उहाँले 17,000मा राज्य पक्षले 12,000 र आफूले 5,000 को जिम्मा लिने अभिव्यक्ति दिनुभएको छ। यस विषयमा बहस गर्नका लागि हामीले आज निम्त्याएका छौँ। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ मेरो माझमा, सन्तोष काफ्ले सर र भीम पौडेल सर। उहाँहरू दुवैजनालाई म हाम्रो माला टेलिभिजन नेपालमा स्वागत गर्न चाहन्छु। स्वागत छ भीम सर तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद।
त्यसै गरी सन्तोषजीलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्तोष सर, यो पछिल्लो समय जो प्रचण्डजीले अभिव्यक्ति दिनुभएको छ, तपाईँको व्यक्तिगत धारणा के छ?
अब यो प्रचण्डजीले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति भन्दा पनि जुन फोरममा दिनुभएको छ त्यो चाहिँ त्यो एक किसिमले भन्ने हो भने आवेशमा अथवा त्यो मासको चाहिँ सेन्टिमेन्टको विरुद्धमा दिनुभएको छ। त्यो मासको सेन्टिमेन्ट नबुझेर उहाँले बोल्नु भएको छ। उहाँ जस्तो मान्छे एक किसिमले भन्ने हो भने हडबडाहटमा बोल्नु भएको हो, तर जे बोल्नु भएको छ त्यो चाहिँ फेरि सत्य बोल्नु भएको छ। त्यहाँ बोल्नु हुँदैन थियो एउटा प्रश्न छ होइन, तर जे बोल्नु भएको छ त्यो चाहिँ सत्य बोल्नु भएको छ। किनभने 5000 मान्छे मारेको भनेर उहाँले जुन स्वीकारोक्ति गर्नुभएको छ त्यो त यथार्थमा भन्ने हो भने माओवादी पक्षबाट त्यतिखेर मारिएका मान्छेहरू त्यति नै हुन्, बाँकी राज्य पक्षबाट मारिए अन्य कारणबाट मारिएका मान्छेहरूको सङ्ख्या हो 12,000 भनेको। तर 5000 उहाँहरूले मारेको कुरा त फेरि सत्य त त्यही नै हो, तर जुन फोरममा जसरी उहाँले अभिव्यक्त गर्नुभयो त्यो चाहिँ गलत छ।
यसै विषयमा हामीसँग भीम पौडेल सर हुनुहुन्छ। यो विषयमा उहाँको व्यक्तिगत धारणा के छ म बुझिहाल्छु है त उहाँसँग।
हजुर तपाईँलाई धन्यवाद। मैले यस विषयमा के भन्न चाहन्छु त भन्नुहुन्छ भने उहाँले जे बोल्नुभयो सही बोल्नुभयो भन्ने कुरा चाहिँ हाम्रो सन्तोष सरले गर्नुभयो, ठिक छ। उहाँको दृष्टिकोणमा चाहिँ यो सही हुन सक्ला, तर मेरो दृष्टिकोणमा यो कदापि सही हुँदैन। यदि यो कुरा सही हो भने प्रचण्डजीले 5000 मान्छे मारेको कुरा स्वीकार्नु भएको हो यदि भने उहाँलाई चाहिँ सख्त कारवाही हुनुपर्छ। कसैले कसैलाई सामान्य कुटपिट गर्दैमा होइन, कुनै एकजना मान्छे मात्रै मार्ने मान्छेलाई चाहिँ जेल सजाय हुने होइन, 5-5 हजार मारे मैले भनेर स्वीकार गर्ने मान्छेलाई हाम्रो राज्यले कारवाही गर्न सक्दैन कि हाम्रो देशमा यो कारवाही हुँदैन उहाँलाई? यो कुरामा चाहिँ उहाँको कुरामा मलाई चाहिँ आपत्ति छ। यसमा चाहिँ यो कुरा चाहिँ
सन्तोष सरतिर गर्न चाहेँ।
यसमा चाहिँ मेरो भनाइ के हो भने 5000 मार्ने पृष्ठभूमि हामीले हेर्नुपर्छ कि हामीले पृष्ठभूमि नहेरेर सिधै एउटा शब्दलाई मात्रै हामी हेरिराखेका छौँ।
सरको कुरालाई मैले एकछिन ब्रेक गर्न चाहेँ। Sir excuse me please, please sir, मैले एउटा कुरा हजुरलाई मैले रोक्न चाहेँ।
हिजो कुन पृष्ठभूमिबाट हामी, तपाईँ द्वन्द्व चाहनुहुन्छ राज्यमा कि समाधान चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ?
द्वन्द्व हामी चाहँदैनौँ, हामी चाहिँ शान्ति चाहन्छौँ। हामी नेपाली कहिले पनि द्वन्द्व खोजेका छैनौँ, हामी शान्ति चाहन्छौँ सर।
द्वन्द्व खोज्नु भएको छैन भने हिजो सुन्नुहोस्, यो
तर है सर, तर मैले चाहिँ के भन्न चाहन्छु भने हजुर
विषयमा हिजो द्वन्द्वरत पक्षलाई द्वन्द्वमा रहेको अवस्थामा एउटा शान्ति प्रक्रियामा लिएर आउने उद्देश्यले एउटा सम्झौता गरेर लिएर आइएको छ। आज चाहिँ त्यो पक्षलाई चाहिँ तँलाई हेग लिएर जान्छु, के गर्छु, अनेक थरी उसलाई चाहिँ सजायको उहरू सम्भावनाहरू देखाएर तर्साउने। अब अझै सुन्नुहोस्, अझै पनि केही तत्त्वहरू, केही त्यस्ता एउटा गतिविधि गरिराखेका तत्त्वहरू छन्, तिनलाई शान्ति प्रक्रियामा ल्याउनु छ कि छैन? आज हामी तिनलाई हेग लाने भनेर तर्साउन थाल्यौँ भने ती शान्ति प्रक्रियामा आउँछन्? आज एकजना कुमार पौडेललाई हत्या गर्दाखेरि राज्यले हत्या गर्नु हुँदैन भनेर यही जनता कुर्लिन्छ। हिजो त्यत्र मान्छे हत्या गरेको एउटा उसबाट आइसकेको नेतृत्व एउटा शान्ति प्रक्रियामा आउँछु भनेको नेतृत्वलाई फेरि तपाईँ चाहिँ जङ्गलतिर धकेल्न चाहनुहुन्छ? मेरो भनाइ त यहाँसम्म हो। प्रचण्डहरूले हिजो गरेको गतिविधि ठिक या बेठिक भन्ने कुरा आफ्नो ठाउँमा छ, एउटा मूल्याङ्कन गर्ने कुरा छ।
यसको मतलब हजुरको भनाइको मतलब यो हुन्छ कि उहाँलाई कारवाही गर्ने नियममा जङ्गल धकेल्नु भनेको हजुरको बुझाइ यही नै हो होइन त? उहाँलाई कारवाही गर्नु भनेको जङ्गल धकेल्नु हो, जङ्गलमा धकेल्नु हो। उहाँलाई कदापि जङ्गलमा धकेल्ने होइन।
के गर्ने?
तपाईँको मानेमा यो बुझिन्छ कि हामीले यो बुझ्नुपर्ने हुन्छ कि हजुरले उहाँलाई चाहिँ हजुरको मतलब अनुसार चाहिँ उहाँलाई चाहिँ कारवाही हुनु हुँदैन भन्ने कुरा आउँछ होइन? कारवाही हुनु हुँदैन, ठिक छ। म उहाँको कुरालाई के मानेमा स्वीकार गर्न सकिन्छ भने उहाँ भनेको नेपालको उच्च स्तरीय नेता हो होइन, उहाँलाई सबैले मानेको नेता हो। उहाँले जनयुद्ध गरेर आज शान्ति प्रक्रियामा आउनुभएको छ। यसलाई चाहिँ हामीले जङ्गल फर्काउनुपर्छ भन्ने हाम्रो भनाइ होइन। तर उहाँले त स्वीकार्नु भयो नि त, 5000 जनता चाहिँ मैले मारेको हुँ, ठिक छ। उहाँले 4000 मार्नुभएको होला, सायद 10-12 हजार कति मार्नुभयो, त्यो कुरा चाहिँ कसैबाट कसैले पनि थाहा छैन।
तपाईँले भाषालाई, शब्दलाई तपाईँले सही मूल्याङ्कन गर्न सक्नु भएन।
जनता मरे, तर
सुन्नुहोस्, सही मूल्याङ्कन किन गर्न सक्नु भएन भने उहाँ जतिको नेताले त्यो फोरममा बोल्नु अनुचित आफ्नो ठाउँमा छँदैछ, तर उहाँले आफूले गरेको कमजोरी, आफूले गरेको जुन अपराध बोध भन्नुहोस् न, त्यो स्वीकार गरेर आउनु भएको छ। तर उहाँले 17,000 मारिसक्नुभयो भन्ने भएपछि ल्याएको होइन शान्ति प्रक्रियामा।
ल ठिक छ, ल ठिक छ, यहीँनिर म हजुरलाई मैले यहीँनिर रोक्छु सर, सन्तोष सर, म हजुरलाई यहीँनिर रोक्न चाहन्छु।
उहाँले शान्ति प्रक्रियामा आइसकेपछि हो।
उहाँले चाहिँ स्वीकार्नु भयो, उहाँले चाहिँ स्वीकार्नु भयो, उहाँले चाहिँ स्वीकार्नु भएको छ। कसैले कुनै पनि अपराधीले मैले अपराध गरेको हुँ भनेर स्वीकार गर्छ भने त्यसलाई कारवाही गर्ने कि नगर्ने?
अपराधको प्रकृति हेरेर, उसलाई कुन तरिकाले ल्याइएको थियो त्यो हेरेर भन्नुभयो नि। हिजो हो उनीहरूले त स्वीकार गरे। जस्तो तपाईँ अहिले भन्नुहोस्, हाम्रो 62-63 को आन्दोलन ताका तपाईँले 19जना मान्छे मरे, 19जना मान्छे मरेर त्यत्रो क्रान्ति, एउटा त्यत्रो तानाशाह, एउटा त्यत्रो लेभलमा बसिरहेको मान्छेले आफ्नो सिंहासन छोडेको छ, देख्नु भएको छ? सिंहासन छोड्दाखेरि 19जना, तर विश्वका इतिहासहरू हेर्नुहोस्, विश्वका क्रान्तिहरू हेर्नुहोस्, कहीँ यति सहज तरिकाले भएको छ?
यत्रो समयसम्म सर, यत्रो समयसम्म एउटा देश हाँकेर बसेको मान्छेले एउटा देश, सुन्नुहोस् है, छैन,
कहीँ छ यो संसारमा? कहीँ देख्नु भएको छ तपाईँले 19जना मान्छे मरेर राजसत्ता टुङ्गिएको तपाईँले देख्नु भएको छ कहीँ?
ठिक छ,
हो, नेपालको राजसत्ताले त त्याग गर्यो, 19जना मान्छे मरिसक्यो, योभन्दा धेरै मर्नुहुन्न भनेर उसले त्याग गर्यो।
त्याग गर्यो।
प्रचण्डले होइन अब यो त यो तरिकाले जाँदाखेरि हुँदैन भन्ने उसले सोचेर चाहिँ शान्ति प्रक्रियामा आयो। अब उसलाई फेरि तपाईँ युद्धमा धकलेर अनि तपाईँ फेरि उही द्वन्द्वमा लिएर जानुहुन्छ, अनि अहिले फेरि तपाईँले हेग लिएर जाने कुरा गर्नुहुन्छ, कारवाही गर्ने कुरा गर्नुहुन्छ, उसका नेता कार्यकर्तालाई तपाईँ थुन्ने कुरा गर्नुहुन्छ, अनि उसले के गर्छ?
युद्धमा धकेल्ने मान्यता हाम्रो कदापि होइन। उसको नेतालाई के, उसको नेतालाई, उसका उहाँका नेताहरूलाई
अब अहिले जुन द्वन्द्वमा रहिराखेका पक्षले अब के गर्छ? सुन्नुहोस्, अब त्यो द्वन्द्वमा रहिराखेका मान्छेले यदि उसलाई भोलि हेग लगिन्छ, अदालत लगिन्छ, उसलाई मृत्युदण्ड दिइन्छ भने ऊ आउँछ शान्ति प्रक्रियामा?
शान्ति प्रक्रियामा आउनुको मात्रै ठुलो कुरो होइन नि।
अनि शान्ति आउँदैन, देशमा शान्ति छाउँदैन नि त शान्ति प्रक्रियामा आएन भने।
उहाँले त सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, हजुरले भनेको कुरा हजुरको मानेमा ठिक छ। उहाँ आउनु भने ऊ चाहिँ डराएर फेरि भाग्छ, फेरि जनता मासिन्छन्, ल ठिक छ, जनता यति कामको लागि चाहिँ जनता मासिन्छ नै अब भनेर शान्ति प्रक्रियामा ल्याइयो, त्यो चाहिँ ठिक छ, त्यो चाहिँ ठिक छ।
सुन्नु न, जनताको सेन्टिमेन्ट कस्तो हुन्छ भने, सुन्नु, जनताको सेन्टिमेन्ट कस्तो हुन्छ भने जनता चाहिँ जुलमुले खालको हुन्छ।
सुन्नुहोस् है,
हेर्नुहोस्, हिजो त्यही प्रचण्डलाई जितायो, हो कि होइन? शान्ति प्रक्रियामा आयो, प्रचण्डलाई जितायो। प्रचण्डले केही गर्न सकेनन्। एउटा द्वन्द्व गर्नु र तपाईँको लड्नु र यता शान्ति प्रक्रियाबाट यो संवैधानिक तरिकाबाट यो के भन्छ यो हाम्रो यो जुन संसदीय पद्धतिबाट जाने छ नि, त्यो पद्धतिबाट जाने भनेको कुरो द्वन्द्व गर्न जति सजिलो रहन्छ भन्ने कुरो प्रचण्डले बुझिसके होइन? त्यो बुझिसकेर अहिले चाहिँ चारैतिरबाट घेरिँदा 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 सबले गाली मात्रै गरेका छन् अहिले प्रचण्डलाई। हेर्नुहोस्, सबले गाली गर्दाखेरि यति उनी पाकिसक्यो कि त्यो पाकेको अभिव्यक्ति हो त्यो चाहिँ, बुझ्नु, त्यो पाकेको अभिव्यक्ति उहाँ निस्क्यो।
भनेपछि उहाँले चाहिँ उहाँ बच्नको लागि, उहाँ आफ्नो उसलाई गाली गरे, उहाँलाई चाहिँ गाली गरे जनताले भनेर गालीबाट बच्नको लागि चाहिँ उहाँले यो अभिव्यक्ति दिनुभएको हो।
गालीबाट बच्दै त हो नि, अरू के छ त? उहाँको अभिव्यक्ति भनेको त तपाईँको स्वाभाविक रूपमा नर्मल कन्डिसनमा निस्किए अभिव्यक्ति हुन्छ, त्यस्तो हुँदैन नि, त्यो नर्मल कन्डिसनमा निक्लेको अभिव्यक्ति होइन।
भनेपछि समयअनुसार जसले जे गर्दा पनि हुँदो रहेछ, हजुरको मान्यता यही हो, जे गर्दा पनि हुँदो रहेछ।
तर समयअनुसार जसले जे पनि गर्दा हुन्छ भनेर कसले भन्यो? अहिले जस्तो सुन्नुहोस्, हिजो द्वन्द्वको बेलामा भएको भए कृष्णबहादुर महरा अहिले जेल बस्थे भन्नुहोस् त?
भन्नुको मतलब चाहिँ उहाँले चाहिँ गल्ती गरेको होइन,
अब शान्ति प्रक्रियामा आएपछि चाहिँ कसैले गल्ती गर्न पाएन। हिजो लडाइँको बेलामा, द्वन्द्वको बेलामा के के भयो ती कुराहरूलाई बिर्स्यौँ, अब मिलेर जाउँ, अब राज्यलाई शान्ति दिउँ भनेर बोलायो नि त माओवादीलाई त।
हो, त्यो कुरा हामी पनि मान्छौँ।
हो, अब हिजो त्यसरी शान्ति प्रक्रियामा ल्याइसकेको माओवादीलाई अब युद्धमा लैजाने सोच नबनाऊ। यो जनताले सुन्नुहोस्, तपाईँ जस्तो बुझेको मान्छेले के गर्नुपर्छ भने यो जनताले हिजो कुमार पौडेललाई मार्दाखेरि चाहिँ तपाईँको यही राज्य विरुद्ध करायो कि कराएन?
आजसम्म सर सुन्नुहोस् है, सुन्नुहोस्,
लडेको मान्छेलाई कि त मारेर सक्नुपर्छ प्रचण्डलाई हिजो, कि त मारेर सक्नु पर्थ्यो, कि त तपाईँको थुनेर लिएर आउनु पर्थ्यो, जेल हाल्नु पर्थ्यो। हिजो एउटा फकाएर लिएर आउने, शान्ति गराउँ भनेर लिएर आउने, आज चाहिँ हेग लिएर जान्छु भन्ने, भोलि कोही पनि शान्ति वार्तामा आउँदैन।
किन आउने शान्ति वार्तामा?
ठिक छ, ठिक छ, ठिक छ। यो कुरामा चाहिँ यहाँ सुन्नुहोस् है सर, सुन्नुहोस् है सर, अहिलेसम्म जुन हाम्रो यो 12 वर्ष, हाम्रो यत्रो वर्षसम्म जुन 10 वर्ष जनयुद्ध भयो होइन, यो कुरामा कति जनता मरे होला नि, कति के अरे केही गल्ती नभएका जनताहरू पनि मरे होइन।
यदि जेलै जानु छ, मर्नै छ भने त लडेरै मर्छ नि, ऊ किन आउँछ शान्ति वार्तामा?
त्यो कुरामा चाहिँ कसैले पनि यस्तो उस्तो भनेर कसैले पनि केही कुरा बोलेको थिएन। कुनै बेला क्रान्ति भएको थियो, उहाँले बोल्नु पर्थ्यो, ठिक छ, उहाँले बोल्नुभयो ठिक छ, तर उहाँले बोल्नु के पर्थ्यो भनेपछि हिजो क्रान्तिको समयमा क्रान्ति गर्ने क्रममा यस्तो यस्तो भयो, कुनै सरकार पक्षबाट पनि गल्ती भयो होला, कुनै हामीबाट पनि गल्ती भयो होला भन्ने कुरा चाहिँ उहाँले स्वीकार गर्नु पर्थ्यो। तर उहाँले सोझै के भन्नुभयो भने सरकारले यति मारेको हो, यसको जिम्मा म लिन सक्दिनँ, 5000 मान्छेको जिम्मा लिन्छु भन्नुभयो। 5000 मान्छेको जिम्मा लिनुभयो उहाँले। हाम्रो भनाइ हो कि 5000 मान्छे मार्ने मान्छेलाई सजाय हुने कि नहुने एक, ल ठिक छ, उहाँले जिम्मा लिनुभयो, जिम्मा लिएपछि उहाँको परिवारलाई उहाँले के चाहिँ गर्नुहुन्छ त? अब अहिलेसम्म शहीदको परिवारले के पायो?
हो होइन, यो तपाईँले जुन प्रश्न उठाउनुभयो यो चाहिँ जेन्युन छ। फेरि हेर्नुहोस्, यो अर्को प्रसङ्ग हो कि तपाईँले जुन कुरो उठाउनु भयो नि त, ती मारिएका मान्छेहरूलाई चाहिँ के गर्ने त, तिनको आत्मालाई कसरी सन्तुष्टि दिने त, तिनको परिवारलाई कसरी हेर्ने त, त्यो अर्को प्रश्न हो। अहिले प्रचण्डले दिइराखेको अभिव्यक्ति र अहिले हामीले जुन बहस गरिराखेका छौँ त्यो सन्दर्भ र यो अहिले तपाईँले उठान गरेको प्रश्न चाहिँ अलग हो। हामी पनि भन्छौँ प्रचण्ड स्वयंको पनि धारणा के हो भने
हाम्रो भनाइ यो हाम्रो भनाइ यति मात्रै हो कि कुनै एकजना मान्छे मार्दाखेरि त्यसलाई कारवाही हुनुपर्छ, कारवाही हुन्छ होइन। कुनै एउटा सर्वसाधारण जनताले मार्यो भने त्यसलाई कारवाही हुन्छ।
तपाईँ ठिक छ, ल तपाईँ कारबाहीको कुरो गर्नुहुन्छ भने तर एउटा
तर सुन्नुहोस् है, तर उहाँले त 5-5 हजारजना मान्छे मैले मारेको हो, यो जिम्मा म लिन्छु भनेर उहाँले त 5000 मान्छे मारेको जिम्मा लिनुभएको छ नि त। 5000 मान्छे मार्ने मान्छेलाई सजाय हुने कि नहुने भन्ने मात्र हाम्रो मान्यता हो।
तपाईँले विश्वका क्रान्तिका इतिहासहरू पढ्नुपर्छ सर, बुझ्नुभयो नि। विश्वका क्रान्तिका इतिहासहरूले के भन्छ भने यति थोरै मान्छे मरेर है, यति सहजतापूर्वक एउटा क्रान्ति हाँकेको पार्टी शान्तिपूर्ण प्रक्रियामा आएको बिरलै भेटिन्छ, नेपालमा भएको छ। यो हामी नेपालीका लागि खुसीको कुरा हो। हेर्नुहोस्, भन्नु नि, हामी नेपालीहरूले खुसी मान्नुपर्छ कि हिजो राज्यले तपाईँ मान्नुहुन्छ कि हिजो तपाईँको घरबाट समातेर लिएर गएका मान्छेलाई राज्यले भन्दैछु है मैले, माओवादीले होइन, माओवादीले पनि गरेको छ, फेरि त्यो 5000 तिनैमा पर्ने हुन्, तर राज्यले के गर्यो, तपाईँ घरबाट उठाएर लिएर गएको मान्छेलाई राति हत्या गर्यो, जङ्गलको बिचमा हत्या गर्यो, अनि भोलिपल्ट समाचारमा चाहिँ दोहोरो भिडन्तमा फलानु ठाउँमा चाहिँ यतिजना मान्छे मरे भनेर भन्छ। गाउँबाट आफ्ना आँखा अगाडिबाट समातेर लिएर गएको मान्छेले त्यो कुरो बुझ्दैन, देख्छ कि देख्दैन? हिजो यी ती नेताहरू विरुद्ध, माओवादी नेताहरू विरुद्ध सुराकीका काम गर्नेहरू त्यही गाउँठाउँका मान्छे होइनन्। अनि त्यहाँभित्र पनि द्वन्द्वले यस्तो रूप लिइदियो कि एउटाले अर्कालाई विरोध गरेकै भरमा, रिस उठेकै भरमा एउटाले अर्कालाई तेर्स्याउने र मार्ने काम भएनन्।
काम भयो, त्यो काम पनि भयो,
हिजो त्यो माओवादी पक्षबाट मात्रै भए हो। हिजो तपाईँको सेनाका जवानहरूदेखि लिएर त्यहाँका माथिल्ला तहसम्मका मान्छेहरूको निर्देशनमा निर्दोष मान्छेहरू मरेनन्।
धेरै मान्छे जनताहरू मरे।
त्यही निर्दोष मान्छेहरू मरेकै कारणले गर्दा माओवादी आन्दोलन त्यत्रो माथि उठ्या होइन। आज कुमार पौडेललाई मार्दा किन जनताले विरोध गर्नुपर्ने ल भन्नुहोस् त? किनभने त्यो एउटा मर्दाखेरि भोलि तपाईँको त्यो अर्को दशौँ कुमार पौडेलहरू जन्मिन्छन् भनेर हो नि त विरोध गर्न खोजेको त। अनि आज एउटा प्रचण्डलाई लगेर हाल्दाखेरि भोलि सयौँ प्रचण्डहरू जन्मिन्छन् भन्ने कुरा हामीले सोच्ने कि नसोच्ने?
होइन होइन, उसलाई त्यो कुरा सोच्नु र त्यो क्रान्तिको कुरा चाहिँ छुट्टै पाटो छँदैछ। हाम्रो भनाइ यति मात्रै हो।
त्यो क्रान्तिमा मरेका मान्छे भएको हुनाले त्यत्रो नेतृत्व
उहाँले चाहिँ उहाँ जस्तो एउटा नेताले खुल्ला मञ्चमा गएर त्यो वक्तव्य दिनु के उचित हो?
हो। त्यही मैले तपाईँलाई सुरुवातमै उहाँले प्रश्न सोद्धाखेरि सुरुवातमै मैले के भने भने उहाँ यतितिरबाट घेरिनु भएको छ कि यतितिरबाट पेलिनु भएको छ, जहाँ जानुहुन्छ गाली मात्रै सुन्नुहुन्छ, सबै चिज उहाँको विरुद्धमा मात्रै सुन्नुहुन्छ र बोल्दा बोल्दै उहाँलाई अब त्यो हडबडाहट यति भइसक्यो कि यति उसको प्रेसर भइसक्यो कि त्यो प्रेसर उहाँले थेग्न सक्नु भएन र खुला मञ्चमै गएर उहाँले चाहिँ मैले त 5000 त मारेको नि भनिदिनु भयो।
ल ठिक छ, ठिक छ, त्यो सुन्नुभयो, ल ठिक छ, विरुद्धमा मात्रै भयो,
त्यो हामी जस्तो त्यो हो, मैले अघि नै भने त यो उहाँ जतिको नेतृत्वले त्यो बोल्ने कुरा होइन।
त्यो चाहिँ भन्न मिल्थ्यो के? यो भन्न मिल्थ्यो?
तर सन्दर्भ जेसुकै भए पनि
हाम्रो भनाइ पनि यो क्रान्तिलाई लिएर माओवादीलाई फेरि जङ्गल पठाउनुपर्छ भन्ने मान्यता मेरो पनि होइन। तर तपाईँले जुन कुरा उठाउनुभयो, हिजोको समयमा द्वन्द्वकालको समयमा भएको भएदेखि चाहिँ महरालाई कारवाही हुने थिएन होइन, अहिलेको समयमा चाहिँ कारवाही भयो भनेर जुन भन्नुभयो होइन, यो समय त्यो बेला होइन सन्तोषजी, तपाईँले त्यही द्वन्द्वको बेला नसम्झनु, यो त शान्तिको बेला हो है, शान्तिको बेला होस्।
होइन। बिल्कुल तपाईँले सुन्नुहोस्,
हिजोका महरालाई आज कारवाही हुन्छ भने उनले गल्ती गरेको ठाउँमा उनले गल्ती गरेर कारवाही भएको नि, आजको गल्तीको लागि कारवाही हो नि त, आज गल्ती हो।
हिजोको महरालाई हिजोको गल्तीका लागि होइन कि, हिजोको महरालाई आजको गल्तीका लागि, आज जुन अपराध गरे यिनीहरूको
प्रचण्डलाई पनि हिजोको कुरा आएकै छैन, आज उनले स्वीकारिसके कि मैले मान्छे मारेको हुँ भनेर स्वीकारिसकेपछि कारवाही चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो।
मान्छे आज मारेको भनेर स्वीकारेका छैनन्।
हिजो मारे मारे।
रोक्नुहोस्, हिजोको
तपाईँहरू रोक्नुहोस्, रोक्नुहोस्, तपाईँ दुवैजना रोक्नुहोस्। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ दर्शक महानुभावहरू। अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको अन्तिम भनाइ के हो त यस विषयमा भीम सर?
मेरो भनाइ के छ भनेदेखि जुन कुरा उहाँले गर्नुभयो, उहाँ जस्तो नेताले यो कुरा गर्नु समय सान्दर्भिक थिएन। मेरो भनाइ यति मात्रै हो कि कसैले पनि म गल्ती गरेको हुँ भनेर स्वीकार गर्छ भने त्यसलाई कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो,
भनेपछि भीम सरले कारबाही नै गर्नुपर्छ भनेर भन्नुभयो।
हुनुपर्छ भन्ने मान्यता हो मेरो।
धन्यवाद छ तपाईँलाई। सन्तोष सर, यस विषयमा अन्तिम भनाइ के छ तपाईँको?
मेरो भनाइ यति मात्रै हो कि राज्यलाई द्वन्द्वमा लिएर जानु हुँदैन। हिजो एउटा क्रान्तिको बेलामा भएका क्रियाकलापहरूलाई, हिजो क्रान्तिका बेलामा भएका लडाइँहरूलाई, मारिएका मान्छेहरूको लागि अहिले चाहिँ फेरि द्वन्द्वमा फर्काउने गरी कारबाहीको कुरा निकाल्नु उचित होइन।
धन्यवाद छ। धन्यवाद छ हाम्रो बसमा सहभागी भइदिनु भयो सन्तोष काफ्ले सर र भीम पौडेल सरलाई। अर्को भिडियोमा भने अर्को विषयमा हामी रोचक र घोचक प्रस्तुति लिएर आउनेछौँ। तपाईँ भने माला टिभी नेपाल हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, जति सक्दो सेयर र सब्सक्राइब गरेर अगाडि हामीलाई सुझाव सल्लाह र राय दिनुहोला भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता आर्यन ढकाल बिदा हुन चाहन्छु। नमस्कार, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।